एकैचोटि गरेर।
सचिव टिका सरकार राईजीले पर्खिरहनु भएको छ। यहाँको पालो पनि आउन आँटेको छ। त्यसैले नम्बर भइदिनु हुनका लागि म यहाँबाट सूचना जारी गर्न चाहन्छु। भक्तपुर 5 देखि तर्फा साकेला टोलीका भाइ बहिनीहरू। त्यसै गरी यहाँ एउटा सानो साइजको झोली फेला परेको छ। कसैले हराउनु भएको छ भने कृपया सम्पर्क राख्नुहोला। धामीमा किराँतबारी पत्रकार सङ्घका अध्यक्ष राजन साम्पाङ राईजीको पनि आगमन भएको जानकारी प्राप्त भएको छ। म राजन साम्पाङ राईजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्खुवा सभाबाट आउनुभएकी प्रतिका राईजीलाई पनि स्टेजमा सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर सञ्जीव राईजीसँग सम्पर्क राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सङ्खुवा सभाबाट आउनुभएकी प्रतिका राई। अझै पनि सानो नानीको छोरीको मम्मी बुवा जो अभिभावक हुनुहुन्छ स्टेजमा सम्पर्क गर्न नसक्ने भएको हुनाले कृपया सम्पर्क गरिदिनु होला। एकजना सानो नानी हामीमाझ आउनुभएको छ मिसिङ भएर, कृपया र आदिवास बर्दिका राईजी उपस्थित भइसक्नु भएको छ। र अघि मैले केही समय अगाडि बताएको सङ्खुवासभा निवासी भन्ने शब्द अलिकति गलत भएको हुनाले उक्त शब्दलाई सच्याउँदै म सङ्खुवासभा आफ्नो ठाउँमा चाहिँ सङ्खुवा सवारी कनेक्सन धरान भन्ने भएको पनि यहाँलाई जानकारी गराउँदै सङ्खुवा सवारी कनेक्सन धरानका सञ्चालक गोपी राईजीले यो साकेला आगमन कार्यक्रमलाई सफल बनाउन उहाँद्वारा आर्थिक सहयोग गर्ने कुरा बताउनु भएको हुनाले र नगद पनि हस्तान्तरण गर्दै गर्नुभएको हुनाले म यहाँलाई हार्दिक अनुरोध गर्दछु उपलब्ध गराइदिनु हुनका लागि। धन्यवाद। र आदरणीय महानुभावहरू, अहिले हामी देखिरहेका छौँ दमक दमक समितिको यो अत्यन्तै सुन्दर साकेला टोली। र आज हाम्रो चौरचम्बा 31वटा साकेला टोलीहरू दर्ता भएका छन् र ती साकेला टोलीहरू झापा, त्यसै गरी मोरङ, सुनसरी लगायत।
छुट्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आइफोन 11 कालो कभर भएको आइफोन 11 पनि हराएको रहेछ, यहाँ हामीले फेला पारेका छौँ। कालो कभर आइफोन 11 कृपया कसैको हो भने स्टेजमा सम्पर्क राखिदिनु होला। कृपया कालो आइफोन छ, कालो कभर छ आइफोन 11। त्यसै गरी यो सानो घन्टी पनि छ, कृपया कसको आइदिनु होला। र सानो नानी मिसिङ भएको थियो र उहाँको चाहिँ गार्जेन आएर खोजिदिनु भएको हुनाले नानीको चाहिँ व्यवस्थापन भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र सँगसँगै यो जुन भिड देखिरहेका छौँ, यो भिडमा अलिकति पकेट मारको र मोबाइल चोरी हुने सम्भावना बढी हुने भएकोले म तमाम साकेला प्रेमी महानुभावलाई सतर्क भएर बस्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। र हामी देखिरहेका छौँ दमकको साकेला चेली तथापि यहाँलाई यो समयको पाबन्दीलाई ख्याल गरिदिनका निमित्त पुनः तेस्रो पटक यहाँलाई आग्रह गरिरहेको छु। र हामी यस भूगोलमा अर्थात् नेपालमा 5086 वर्ष अघिदेखि भूगोलको रूपमा स्थायी समाधान रूपमा चाहिँ एउटा बसोबास गर्दै आइरहेको एउटा मूल जाति हो। त्यसैले यो 5086 वर्षको अवधिमा किराँत राई समुदायले जुन हिसाबले दुःख कष्ट सहँदै आफ्नो जीवनयापन गर्दै अहिलेको वर्तमान चाहिँ युगसम्म आइपुगेको अवस्था छ। र यो 5086 वर्षमा भोगेका, महसुस गरेका, सिकेका चाहिँ सिप ज्ञान, अनुभव गरेका अनुभव, बाँच्ने शैली अनि हाम्रो चाहिँ इतिहास दर्शन र मुन्मुनी चाहिँ दर्शनहरू चाहिँ हामी यो साकेला चेलीमा पाउन सक्छौँ। र आज जति पनि साकेला टोलीहरू आउनुभएको छ र जति पनि साकेला टोलीहरूले आफ्नो चेली प्रस्तुत गरिरहनु भएको छ, उहाँले आफ्नै किसिमले चाहिँ आफ्नो त्यसै गरी यो संस्कृति भन्ने शब्द र यो संस्कृति भन्ने संस्कारको चाहिँ जन्मदाता आजको हाम्रो चाहिँ यो साँगार समापन कार्यक्रमको प्रमुख अतिथि, प्रमुख वक्ता आदरणीय धर्मनारायण साम्पाङ राईज्यूलाई आफ्नो चाहिँ प्रमुख अतिथिको तर्फबाट